करिब 35 वर्षअघि काठमाडौँको जोरपाटीबाट हराएका भोजपुरका प्रकाश तामाङ अहिले हेर्ने कथाका विद्या चापागाईको टिमको सहयोगमा आफ्नो गाउँ फर्कन सफल भएको छ। गत वर्ष आफ्नो गाउँ पुगेर बुवा आमा लगायतका परिवारसँग भेटेपछि त्यतै फर्किने योजना बनाएका प्रकाशले चुम भ्याली छोडिसकेका छन्। अहिले गाउँ फर्कँदै गरेका प्रकाशले हेर्ने कथाको टिमलाई यसो भने, हिजो बिहान मलाई यहाँ छेकम्पारबाट बिदा गर्नुभयो। गाउँको मान्छेहरू आउनुभएको थियो, राम्रोसँग बिदा गर्नुभयो। बिदा गर्न तल चौतारोसम्म आएका थिए। सबैले माया गर्नुभयो। गाउँको अध्यक्ष कि के भन्छ नि, उहाँ पनि आउनुभएको थियो। उहाँले पनि राम्रो कुरा गर्नुभयो। साहुहरूले बाटो खर्च दिनुभयो अनि तल काठमाडौँ गएपछि अहिलेसम्मको सबै हिसाब किताब पनि गरिदिन्छु भन्नुभएको छ। जे होस् राम्रो भयो। म धेरै खुसी छु। मैले पनि सबैको अगाडि बोल्यो, अब म फर्केर आउँदिनँ, आफ्नै बुढा बाउ आमासँग बस्छु भने। तर कहिलेकाहीँ फुर्सदमा घुम्न चाहिँ जानु पर्ला नि है। यता हेर्ने कथामा हराएका वर्षहरू शीर्षकमा तयार पारिएको प्रकाशको कथा हेरिसकेपछि धेरैजनाले उनका साहुलाई श्रम शोषण गरेको आरोप लगाइरहेका छन्। विभिन्न नकारात्मक कमेन्टहरू गरिरहेका छन्। सोही कुरालाई मध्यनजर गर्दै हेर्ने कथाको टिमले आफ्नो आधिकारिक फेसबुक पेजमा प्रकाशका साहु टाँसीका छोरा छेतेन दोन्डुपलाई भेटेर उनको कुरालाई दर्शक श्रोताको जानकारीका लागि पोस्ट गरिदिएका छन्। उक्त पोस्ट यस्तो छ। चुम भ्यालीका प्रकाशका साहु टाँसीका छोरा छेतेनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतेन अहिले सामा गाउँमा स्कुल पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने, गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न, छेतेनले भने। छेतेनसँग गरिएको कुराकानी उनकै शब्दमा। हामी ठूलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा अर्थात् यार्सा गुम्बा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलेको कुरा त धेरै थाहा छैन, तर सुनेको छु। प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो। उहाँहरूको श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्नुभयो। मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुवाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाई जोजो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी अर्थात् आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखि चलन चल्ती चाहिँ घरमा दुईटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुवाले चाहिँ घर खेत हेर्नुहुन्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुवा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ। गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन। वचन दिइसकेको हुन्छ। तपाईहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो। त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुवाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईहरू पनि अन्जान मान्छे हुनुभयो। नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु? त्यही भएर त्यस्तो भनेको हो। साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालरी कसरी दिनु, के कुरा गर्नु?
अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउआमा भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदम मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोका छौरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यही हो, मिलेन। पाल्जोर भन्ने दाई छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुवासँग कुरा भइराख्छ। बुवा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा ककसले जग्गा दिन्छु भनेको छ रे। दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो। बरु मिल्छ भने त चुम्कै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउआमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु। यो थियो प्रकाशका साहु टासीका छोरा छेतेन दोन्डुपको भनाई। तपाईँलाई उनको भनाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।